पनि उल्लेख्य काम गर्न नसकेको भन्दै पार्टी नेतृत्व पनि आफ्नै मन्त्रीहरूसँग रुष्ट छ।
जो मन्त्री भयो उसैले नै आफ्नो आफ्नो चाहिँ इन्ट्रेस्टमा मात्रै खर्च गरेको भन्ने कुराहरू आइरहेछन्। यसमा सभासदहरू रुष्ट हुने स्वाभाविक कुरा हो। कत्रो लडेर जनताको मत लिएर जितेर आएका सभासदहरू छन्। आफ्नो निर्वाचन क्षेत्रमा विकासको कार्य पुर्याउन नपाउँदाखेरि उहाँहरूलाई त चोट पुग्छ नै।
खास गरी आर्थिक हिनामिनाका प्रश्नहरू, चलखेलका प्रश्नहरू उठेका छन्, कार्यक्षमताका प्रश्नहरू उठेका छन्। त्यसो हुँदा हामीले पार्टी स्थायी समितिको बैठकमा पार्टी अध्यक्षलाई पनि बारम्बार ध्यान आकर्षण गरेका छौँ। मन्त्रीहरूको काम कारबाहीको बारेमा समीक्षा गर्नु पर्यो भनेर हामीले भनेका छौँ र उहाँले नेकपा एमालेका सबै मन्त्रीहरूलाई समेत बोलाएर एक दिन स्थायी समितिको बैठकमा छलफल गरौँला भन्नुभएको पनि झन्डै झन्डै 7-8 महिना भयो, तर अहिलेसम्म भएको छैन।
एमालेका मन्त्रीहरूले निर्वाचनमा पार्टीले अघि सारेको घोषणापत्र अनुसारका कार्यक्रम लागू गराउन र जनताका पक्षमा प्रभावकारी सेवा पुर्याउने शर्त पूरा गर्न नसकेको सभासद र नेतृत्वको निष्कर्ष छ। 10 जना मन्त्री बाहेक सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल र भूमि सुधार मन्त्री दलबहादुर राणा बाहेक सबै भ्रष्टाचारमा संलग्न रहेको र जनताप्रति उत्तरदायी नभएको उनीहरूको आरोप छ।
अब सरकारमा भएका नेकपा एमालेका तर्फबाट 10 जना मन्त्री पठाइएको छ, जसमध्येमा केही मन्त्रीहरू मात्रै राम्रो काम उहाँहरूले गरिराख्नु भएको छ, तर अधिकांश मन्त्रीहरू अहिले पनि जनता र पार्टीप्रति उत्तरदायी छैन। त्यसो भएको हुनाले यो नेकपा एमाले अब सरकारमा बस्ने कुनै औचित्य छैन, सरकार छोड्न नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
7 महिना अघि पनि भ्रष्टाचारका आरोप लगाउँदै एमाले दुई मन्त्रीलाई फिर्ता बोलाएको थियो, तर उनीहरूले कहाँ र कसरी भ्रष्टाचार गरे भन्ने एमाले अहिलेसम्म प्रश्न पारेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
गृह मन्त्रालयले 1.5 अर्ब रुपैयाँ खर्च लाग्ने भनेको अनलाइन भिसा प्रोसेसिङको काम 1 करोड़ रुपैयाँमै पूरा गर्न सक्ने नेपाली सफ्टवेयर निर्माताहरूले दावी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको भनाइप्रति आपत्ति जनाउँदै उनीहरूले अनलाइन भिसा प्रोसेसिङको सफ्टवेयर बनाउनेदेखि लिएर अपरेटिङ गर्ने सम्मको काम गर्ने नेपालीहरू सक्षम भएको भनाइ छ। कुनै पनि देश जानु पूर्व अनलाइनमा विवरण भरेर भिसा आवेदन दिने प्रक्रिया नै अनलाइन भिसा प्रोसेसिङ हो। नेपालमा अनलाइन भिसा प्रोसेसिङका लागि सफ्टवेयर र वेबसाइट भए पनि कर्मचारी र सरकारी उदासीनताका कारण प्रयोगमा नआएको उनीहरूको भनाइ छ।
10 जना व्यक्ति राखौँ, 10 जना तलब 20,000, 2 लाख रुपियाँ महिनाको, भनेपछि महिनाको 3 लाख खर्च हुने भयो। अब कति खर्च हामीले गर्ने, पर व्यक्ति दिने हो कि महिना मासिक रूपमा दिने हो कि र लाइन खर्च चाहिँ प्रति महिना 3 लाख रुपियाँ भनौँ, त्यो इनिसियल स्केलको लागि।
समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
Reliance Cement, Lucky Jewellers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा। खेलकुद समाचार प्रायोजक Xavier International Montessori School, Kalapul, Kathmandu. Trusted name in flooring and furnishing, Halesi Decor, Chabahil. Pran Lychee Drink, Pran Potato Cracker, Noble Academy Higher Secondary School, New Baneshwar, Kathmandu. Tungram International Academy, Hatigaura, Kathmandu.
Akhil Nepal football संघ एन्फाको आयोजनामा पर्सि सोमबारदेखि AFC under 14 girls regional championship हुँदैछ। एसियाली फुटबल महासंघको नियमित कार्यक्रम अनुसार यो पटक नेपालमा हुन लागेको कार्यक्रमको तयारी पूरा भएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा एन्फाले दक्षिण तथा मध्य एसियाली क्षेत्रका राष्ट्रहरू सहभागी हुने प्रतियोगिताका लागि प्राविधिक र व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। कुल 7 टिमको सहभागिता रहने प्रतियोगिताका लागि दशरथ रंगशाला र लगनखेल स्थित नेपाली सेनाको मैदान तयार पारिएको एन्फाले जनाएको छ। प्रतियोगितामा नेपालसहित इरान, मालदिप्स र श्रीलंका समूह एमा छन् भने भूटान, बंगलादेश र भारत समूह बीमा रहेका छन्। राउन्ड रोबिन लीगबाट समूहका शीर्ष 2 टिम सेमी फाइनलमा पुग्नेछन्। दिनको 3 खेलको दरले प्रतियोगिता सञ्चालन हुनेछ। जसअनुसार दशरथ रंगशालामा 2 तथा लगनखेलमा 1 खेल सञ्चालन हुनेछन्। सहभागी मध्ये बांग्लादेश बाहेक सबै आज काठमाडौँ आइपुग्ने एन्फाले जनाएको छ। बांग्लादेशी टिम भने भोलि मात्रै आउनेछ। एन्फाले आज साधारण प्याराफिटतर्फ 50 रुपैयाँ र भिआइपी प्याराफिटतर्फ 100 रुपैयाँ प्रवेश शुल्क निर्धारण गरेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। जाजरकोटमा महामारीबाट थप 2 जनाको मृत्यु, 7 दिनमा महामारी नियन्त्रणमा आउने स्वास्थ्य मन्त्रीको भनाई, नियन्त्रणमा आइसकेको सचिवको दावी। सरकारमा रहेका एमाले मन्त्रीहरूले कामै गर्न नसकेको भन्दै पार्टीभित्रैबाट चर्को आलोचना, नयाँ अनुहार पठाउन दबाव। अनलाइन भिसा प्रोसेसिङको काम नेपालीले नै गर्न सक्ने नेपाली सफ्टवेयर निर्माताहरूको दावी, 1 करोडमा हुने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
लाख रुपियाँ महिनाको भनेपछि महिनाको 3 लाख खर्च हुने भयो। अब कति खर्च हामीले गर्ने, पर व्यक्ति दिने हो कि महिना मासिक रूपमा दिने हो कि र लाइन खर्च चाहिँ प्रति महिना 3 लाख रुपियाँ भनौँ, त्यो इनिसियल स्केलको लागि।
समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा
खेलकुद समाचार प्रायोजक Xavier International Montessori School, Kalapul, Kathmandu. Trusted name in flooring and furnishing, Khalesi Decor, Chabahil. Pran Lychee Drink, Pran Potato Cracker, Novel Academy Higher
Dasharath Rai, Kathmandu.
गृह मन्त्रालयले 1.5 अर्ब रुपैयाँ खर्च लाग्ने भनेको अनलाइन भिसा प्रोसेसिङको काम 1 करोड़ रुपैयाँमै पूरा गर्न सक्ने नेपाली सफ्टवेयर निर्माताहरूले दावी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको भनाइप्रति आपत्ति जनाउँदै उनीहरूले अनलाइन भिसा प्रोसेसिङको सफ्टवेयर बनाउनेदेखि लिएर अपरेटिङ गर्ने सम्मको काम गर्ने नेपालीहरू सक्षम भएको भनाइ छ। कुनै पनि देश जानु पूर्व अनलाइनमा विवरण भरेर भिसा आवेदन दिने प्रक्रिया नै अनलाइन भिसा प्रोसेसिङ हो। नेपालमा अनलाइन भिसा प्रोसेसिङका लागि सफ्टवेयर र वेबसाइट भए पनि कर्मचारी र सरकारी उदासीनताका कारण प्रयोगमा नआएको उनीहरूको भनाइ छ।
10 जना व्यक्ति राखौँ, 10 जना खोला 20,000, 2 लाख।
Secondary School, New Baneshwar, Kathmandu. Tungram International Academy, Hatigaura, Kathmandu.
Akhil Nepal football संघ एन्फाको आयोजनामा पर्सि सोमबारदेखि AFC under 14 girls regional championship हुँदैछ। एसियाली फुटबल महासंघको नियमित कार्यक्रम अनुसार यो पटक नेपालमा हुन लागेको कार्यक्रमको तयारी पूरा भएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा एन्फाले दक्षिण तथा मध्य एसियाली क्षेत्रका राष्ट्रहरू सहभागी हुने प्रतियोगिताका लागि प्राविधिक र व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। कुल 7 टिमको सहभागिता रहने प्रतियोगिताका लागि दशरथ रंगशाला र लगनखेल स्थित नेपाली सेनाको मैदान तयार पारिएको एन्फाले जनाएको छ। प्रतियोगितामा नेपालसहित इरान, मालदिप्स र श्रीलंका समूह एमा छन् भने भुटान, बांग्लादेश र भारत समूह बीमा रहेका छन्। राउन्ड रोबिन लीगबाट समूहका शीर्ष 2 टिम सेमी फाइनलमा पुग्नेछन्। दिनको 3 खेलको दरले प्रतियोगिता सञ्चालन
घोषणापत्र अनुसारका कार्यक्रम लागू गराउन र जनताका पक्षमा प्रभावकारी सेवा पुर्याउने शर्त पूरा गर्न नसकेको सभासद र नेतृत्वको निष्कर्ष छ। 10 जना मन्त्री बाहेक सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल र भूमि सुधार मन्त्री दलबहादुर राणा बाहेक सबै भ्रष्टाचारमा संलग्न रहेको र जनताप्रति उत्तरदायी नभएको उनीहरूको आरोप छ।
अब सरकारमा भएका नेकपा एमालेका तर्फबाट 10 जना मन्त्री पठाइएको छ, जसमध्येमा केही मन्त्रीहरू मात्रै राम्रो काम उहाँहरूले गरिराख्नु भएको छ, तर अधिकांश मन्त्रीहरू अहिले पनि जनता र पार्टीप्रति उत्तरदायी छैन। त्यसो भएको हुनाले यो नेकपा एमाले अब सरकारमा बस्ने कुनै औचित्य छैन, सरकार छोड्न नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
7 महिना अघि पनि भ्रष्टाचारको आरोप लगाउँदै एमाले दुई मन्त्रीलाई फिर्ता बोलाएको थियो, तर उनीहरूले कहाँ र कसरी भ्रष्टाचार गरे भन्ने एमाले अहिलेसम्म प्रश्न पारेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पुग्दा पनि उल्लेख्य काम गर्न नसकेको भन्दै पार्टी नेतृत्व पनि आफ्नै मन्त्रीहरूसँग रुष्ट छ।
जो मन्त्री भयो उसैले नै आफ्नो आफ्नो चाहिँ इन्ट्रेस्टमा मात्रै खर्च गरेको भन्ने कुराहरू आइरहेछन्। यसमा सभासदहरू रुष्ट हुने स्वाभाविक कुरा हो। कत्रो लडेर जनताको मत लिएर जितेर आएका सभासदहरू छन्। आफ्नो निर्वाचन क्षेत्रमा विकासको कार्य पुर्याउन नपाउँदाखेरि उहाँहरूलाई त चोट पुग्छ नै।
खास गरी आर्थिक हिनामिनाका प्रश्नहरू, चलखेलका प्रश्नहरू उठेका छन्, कार्यक्षमताका प्रश्नहरू उठेका छन्। त्यसो हुँदा हामीले पार्टी स्थायी समितिको बैठकमा पार्टी अध्यक्षलाई पनि बारम्बार ध्यान आकर्षण गरेका छौँ। मन्त्रीहरूको काम कारबाहीको बारेमा समीक्षा गर्नु पर्यो भनेर हामीले भनेका छौँ र उहाँले नेकपा एमालेका सबै मन्त्रीहरूलाई समेत बोलाएर एक दिन स्थायी समितिको बैठकमा छलफल गरौँला भन्नुभएको पनि झन्डै झन्डै 7-8 महिना भयो, तर अहिलेसम्म भएको छैन।
एमालेका मन्त्रीहरूले निर्वाचनमा पार्टीले अघि सारेको।